Lakeside TV Nepal.
बाबुरामजी भर्खरै अब चितवनको लागि प्रस्थान गर्दै हुनुहुन्छ डिआर सुजानको साथमा।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ हामीलाई यति बेला विभिन्न युट्युब च्यानलहरूबाट हेर्दै हुनुहुन्छ र तपाईँले धेरै मन पराउनु भएको उनै व्यक्ति बाबुराम खत्रीजी आज काठमाडौँको केही समयको बसाइ पछाडि फेरि चितवन फर्कँदै हुनुहुन्छ। उहाँको यो बसाइ कस्तो रह्यो समग्रमा र काठमाडौँ आएपछिको उहाँको प्रगति के कस्तो भयो भन्ने विषयमा हामी छोटो कुराकानी गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेका छौँ। आउनुहोस्, बाबुरामजीसँग कुराकानीतर्फै लागौँ। बाबुरामजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, काठमाडौँको केही समयको बसाइ कस्तो रह्यो?
एकदम राम्रो, खुसी लाग्दो भयो, सोचे भन्दा पनि अझ विपरीत धेरै राम्रो भयो।
यहाँका इष्टमित्र साथीभाइ थपिएका केही साथीहरूलाई छोडेर जाँदाखेरि कस्तो लाग्दो रहेछ?
हजुर, अब कस्तो लाग्दो रहेछ भन्नुपर्दा पनि अलिकति चसक्क हुँदो रहेछ, किन भन्दा छोटो समयमा क्या, एकदम छोटो समयमा नसोचेको मान्छेसँग भेट हुने, नसोचेको कामहरू बन्ने होइन, त्यस्तो हुँदा चाहिँ अलिकति नरमाइलो लागेको छ।
हजुर,
तर फेरि उता आफूले दुःख सुख भोगेको गाउँ फर्किँदा उता फेरि खुसी पनि लागिसक्यो।
धेरै गीतहरू रेकर्ड पनि गर्नुभयो, सोचे भन्दा बढी भयो कि?
हजुर, सोचेभन्दा बढी नै भयो। अब लगातार साँझ एउटा बिहान एउटा गीत निस्किएको रेकर्ड भयो क्या, दुईवटा एल्बम एकै दिनमा पनि निस्क्यो।
हजुर,
बिहान 5 बजे एउटा एल्बम रिलिज भयो, फेरि दिउँसो 2 बजेको आसपास एउटा रिलिज भयो। त्यो अलिकति एक्स्ट्रा नै भयो। एकदम खुसी छु।
भिडियोमा पनि तपाईँ आफै देखिरहनु भएको छ। गाउने गायक बन्ने त तपाईँको चाहना सपना नै थियो, तर खेलिरहँदाखेरि मोडल पनि बन्दाखेरि खुसी चाहिँ
त्यो पनि एक्स्ट्रा खुसी नै छु, खुसी नै भएँ।
आगामी दिनहरूमा फेरि कहिले आएर रेकर्ड गर्नुहुन्छ होला बाबुरामजीले? अब उतै चितवनतिरै बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ होला भन्ने जिज्ञासा पनि हुनसक्छ।
अब 100मा 95 त चितवनतिरै हुन्छु, किनकि अब यो मैले गरिखाने भूमि काठमाडौँ बनाए पनि होइन, अब त्यो चितवनको ठाउँ चाहिँ अलिकति छोड्न गाह्रो हुन्छ, किनकि मेरो जन्म पर्वततिर भए पनि चितवनको माटोले नै मलाई एकदम स्वीकारेको अनि माया गरेको छ।
हजुर, यहाँबाट आज उडिसकेपछि खास को कोलाई सम्झनुहुन्छ होला अब?
मलाई अहिलेसम्म यहाँ जसले मलाई एउटा मैले मान्नुपर्ने, उहाँलाई अग्रजको रूपमा मान्नुपर्ने मान्छेहरूले पनि एउटा दाइ भाइको नाता दिएर एकदम नजिकको नाताले स्वीकार्नुभएका सम्पूर्णलाई सम्झिन चाहन्छु।
यति बेला विशेष गरी बाबुरामजी भनेर तपाईँलाई चिनाउने र यो अवस्थासम्म ल्याइ पुर्याउने गीत भनेको मलाई लाग्छ लौरी तितेको होइन, जुन अन्तर्वार्ताहरूमा तपाईँले मनैदेखि त्यो गीतलाई गाउनुहुन्थ्यो, त्यो छोटो स्थायी अथवा थेगो मात्र सुन्न सक्छौँ?
हजुर, हस्। हे जिन्दगानी झरेको फुल भयो, रुँदा रुँदै आँसुको मूल भयो, लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोबन बितेको। हजुर,
निकै मिठो। यति बेला मैले डिआर सुजन सरलाई पनि देख्दैछु, फ्रेममा निम्त्याउँछु। विशेष गरी बाबुराम खत्रीजीलाई गीत गाउनका लागि र साङ्गीतिक बाटोमा हिँडाउनका लागि हर हिसाबले सहयोग र साथ दिनुहुने तपाईँलाई पनि स्वागत छ।
सबैजनालाई नमस्ते।
अहिले यहाँ पनि बाबुराम खत्रीजीलाई विदाईका क्रममा आउनु भएको छ।
बिदाई गर्न नै आएँ म होइन। खासमा अब आउँदाखेरि कसरी आउनुभयो थाहा भएन, जोडिनु भयो होइन, र बिर्सनै नसक्ने गरी एउटा सम्बन्ध बस्यो होइन। उहाँले पनि अब यसरी यस्तो सोच्नु भएको थिएन होला सायद, यहाँ काठमाडौँ आउँदा म यस्तो गायक बन्छु यस्तो बन्छु भन्ने। मैले पनि उहाँ यति धेरै माथि जानुहुन्छ होला भनेर सुरुवात गरेको पनि होइन, एउटा नर्मल तरिकाले हामी यसरी गरौँ भन्दाखेरि आज यो स्थानसम्म पुगेर होइन लगभग 3-4वटा एल्बम भइसक्यो उहाँका। काठमाडौँ आए पछाडि 3टा एल्बम त हाम्रै तर्फबाट हामीले गऱ्यौँ होइन, र उहाँलाई एउटा सफल नै भन्नुपर्छ, अब त सफल भइसक्नु भएको छ, सफल गायक बनाएर हामी फिर्ता गर्दैछौँ। अब छिट्टै आउनु होला काठमाडौँ भन्न चाहन्छौँ, यही नै हो।
हेमन्त कान्छा रसाइली, डिआर सुजन जस्ता व्यक्तिहरूलाई भेट्न पाउँदाखेरि र तपाईँ यो अवस्थामा अहिले रहँदाखेरि कस्तो लागेको छ?
एकदम खुसी लागेको छ। म अघि नै पनि यस प्रसङ्गलाई भ्याइसकेँ, किनकि मैले उहाँहरूलाई हेमन्त रसाइली कान्छा, अमृता नेपाली, जुन हाम्रो उहाँले अमृत नेपालीले पनि साथ दिनुभएको छ लौरी तितेमा, जस्तो डिआर सुजन सर, उहाँ एउटा डाइरेक्टर, सर्जक, गायक, मोडल होइन, एकदम सबै कुराको धनी हुनुहुन्छ।
हजुर, सबै
उहाँलाई मैले सम्मान गरेर उहाँसँग बोल्नु पनि झुकेर बोल्नुपर्ने अवस्थामा मलाई दाई भनेर चाहिँ, मैले दाई भनेर चाहिँ एकदम उहाँसँग एकदम मनमुटुसम्म नजिक हुने मौका पाएँ कि मैले आदर सत्कारै गर्नै परेन कि दाइ भाइको नाताले यति माया पाएँ। अनि हेमन्त सर त्यस्तै, अमृता दिदी त्यस्तै, भाइ भाइ भन्ने सबैको माया पाएँ। एकदम एक्स्ट्रा नै खुसी बनाइदिनु भयो अनि मेरो सपना पनि पुरा गरिदिनु भयो। धेरै धन्य खुसी छु।
उहाँले बनाउनु भएको गीत र तपाईँले गाउनुभएको गीत भाग्य फेरम, जुन सन्देशमूलक गीत पनि छ, त्यो गीतलाई छोटो सुनाइदिनुहोस्।
हजुर। हे तिमीले जस्तो मैले पनि दुःख पाछु धेरै, तिमीले जस्तो मैले पनि दुःख पाछु धेरै, मन सम्हाल्न गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम, हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी, भावीले नै बनासी अभागी।
यो गीत युट्युबमा पनि आइसकेको छ, प्रतिक्रिया के कस्तो छ?
निकै नै राम्रो भन्नुभएको छ सबैजनाले। अब यो गीतमा चाहिँ वास्तवमा अलिकति मलाई के पनि लाग्यो भने हिजो खास मैले नै निर्देशन गरेका दुईटा गीत मञ्जरी स्टुडियोबाट रोग र धुन नेपालबाट चाहिँ यो भाग्य फेरम आयो होइन। यो एकै दिन हाल्नुको कारण पनि के हो भने आज उहाँ जाँदै हुनुहुन्थ्यो र यो गीत चाहिँ उहाँको हौसलाको लागि र उहाँ जस्तै जति पनि भित्र लुकेर बस्नुभएका दुखीहरू हुनुहुन्छ, एउटा रोगबाट पीडित मान्छेहरू हुनुहुन्छ, उहाँलाई म चाहिँ अब यस्तो भइसकेँ, तपाईँहरू पनि बाहिर आउनुहोस् भनेर एउटा सम्झाएको खालको गीत हो। त्यसैले उहाँले के यो गीत चाहिँ दिएरै जानुपर्छ भनेर मैले हिजै निकालेको हो होइन। राम्रो भइरहेछ, सबैजनाले माया गर्नुभएको छ।
यस्तै अन्य व्यक्तिहरूलाई पनि जो पीडामा छ, जो दुःखमा छ, यस्ता व्यक्तिहरूका लागि सदैव सहयोगी बन्नुहोला। सधैँभरि तपाईँले सहयोग गरेको देख्न पाऊँ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो। आज हाम्रो बाबुराम भाइलाई चाहिँ बिदाई गर्ने क्रममा होइन, हामी यसरी दुई चार कुरा भए पनि राख्न पायौँ, धेरै खुसी छौँ। धन्यवाद तपाईँहरूलाई पनि।
बाबुरामजीलाई पनि जुन जुन गीतमा तपाईँले रेकर्ड गर्नुभयो अथवा तपाईँ मोडलिङ गर्नुभयो, तपाईँका सम्पूर्ण गीतहरूले सफलता पाउन्, सफलताको शिखर चुम्न सफल हुन्, यही भन्छु। र अन्त्यमा आज उड्दै हुनुहुन्छ, चितवन जाँदै हुनुहुन्छ, तपाईँ हाम्रो सम्बन्ध पनि यो जुन अवधिभर रहिरह्यो, तपाईँका हरेक अपडेटहरू गराउनका लागि हामी जुनसुकै हिसाबले रेकर्डिङ रिपोर्ट हुन्छ अथवा सुटिङ रिपोर्ट, त्यो विविध हिसाबले हामी धेरै नजिक भएका छौँ। तपाईँसँग छुट्टिँदा हामीलाई पनि निकै दुःखको महसुस भएको छ। तपाईँको यो साङ्गीतिक यात्रा त सफल हुन्छ नै, भइराखेको छ नै, अहिले जाँदै गर्नुभएको तपाईँको यो यात्रा पनि सुखद रहोस्, खुसीका साथ तपाईँ उहाँ पुग्नुहोला, यही भन्छु। शुभ यात्रा अन्त्यमा।
धन्यवाद।
ल हाम्रो पनि होइन।
ल ल ल लागौँ है।
हस्।